पाँच न्यायाधीश छानबिनमा तानिएको 38 किलो सुन प्रकरण र सनम शाक्य हत्या प्रकरणमा विराटनगर उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता चिरञ्जीवी पराजुलीको भूमिका समेत विवादित देखिएको छ। न्याय सम्पादनमा विचलनको आरोपमा न्यायाधीशहरूलाई प्रधानन्यायाधीशले छानबिनमा ताने पनि सरकारी वकिलको भूमिकाप्रति भने महान्यायाधिवक्ता मौन देखिएका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदभार सम्हाले लगत्तै महान्यायाधिवक्ता अग्नि खरेलले न्यायिक शुद्धिकरणका लागि पहल गर्न सुझाव मात्र दिएनन्, आफू सरकारी वकिलहरूका आचरण र व्यवहारको जिम्मेवारी लिन तयार भए जस्तै न्यायाधीशहरूको जिम्मा लिन प्रधान न्यायाधीश राणा तयार हुनुपर्ने सम्मको अभिव्यक्ति दिए।
प्रयासहरू जारी छन्, केही प्रक्रियाहरू अगाडि बढेका छन्, उजुरीहरू पर्ने क्रम ज्यादा बढ्दैछ र त्यसलाई कारवाही गर्ने निकायको रूपमा न्याय परिषद छ। त्यो न्याय परिषदलाई सक्रिय बनाऊ र भइरहेका बेठिकहरू छन् भने त्यसलाई ठिक गरौँ, सामान्य उपचारबाट हुन्छ भने त्यसलाई सामान्य उपचार गरौँ, तर गर्न चाहिँ केही गरौँ। यसो गर्दाखेरि मात्रै मेरो विचारमा केही सुधार गर्न सम्भव छ, परिवर्तन सम्भव छ र त्यो कुरा गर्नको निम्ति हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन।
प्रधान न्यायाधीश राणाले 6 न्यायाधीशलाई छानबिनमा तानेर कारबाहीमा उत्रिएको सन्देश दिइसकेका छन्। तर न्यायाधीश विवादित बनेकै मुद्दामा सरकारी वकिल पनि प्रश्नरहित छैनन्। खास गरी 38 किलो सुन तस्करी प्रकरणमा विराटनगरका सहन्यायाधिवक्ता चिरञ्जीवी पराजुलीको भूमिका विवादास्पद छ। पेशी र सुनवाई व्यवस्थापनका क्रममा मिचिएको प्रक्रियाप्रति सरकारी वकिल मौन बसेको मात्र होइन, उल्टै सहयोगी बनेको निगरानी संयन्त्रको निष्कर्ष छ। उही प्रकरणका फरक फरक मुद्दा लगाउमा राखेर हेर्न माग नगरेको, एउटै इजलासमा अगाडि भएको मुद्दा स्थगनको निवेदन दिएर त्यही दिन त्यही प्रकरणको अर्को मुद्दामा बहस गर्न पुगेको अनुसन्धानले देखाएको छ। यस्तै पछिल्लो समय पोखरा, बुटोल लगायत ठाउँमा सरकारी वकिललाई अख्तियारले घुससहित पक्राउ गरेका घटनाले समेत न्याय क्षेत्रमा भ्रष्टाचार र बेथितिमा सरकारी वकिल समेत जोडिएको प्रश्न हुन्छ। तर के सरकारी वकिलहरूका तालुक अधिकारी महान्यायाधिवक्ताले न्यायिक शुद्धिकरणका लागि प्रधान न्यायाधीशलाई सुझाव मात्र दिने हो त?
सरकारलाई संवैधानिक र कानुनी सल्लाह पनि दिने व्यक्तिको रूपमा मात्रै नभएर एउटा संस्थाको रूपमा स्थापित, संवैधानिक रूपमै स्थापित संस्थाकै रूपमा अहिले विकसित हुँदै गएको छ। सरकारको तर्फको वादी प्रतिवादी जति हुन्छन्, सरकार तर्फबाट बहस पैरवी गर्ने, अभियोजन गर्ने सरकारी वकिललाई पनि आफ्ना केही अधिकारहरू र काम कर्तव्य अधिकार पनि सरकारी वकिललाई उनले डेलिगेट गर्न पनि सक्छन्। यो संवैधानिक रूपमै अधिकार पनि छ। महाधिवक्तालाई चाहिँ डेलिगेट गर्न सक्ने र सरकारी वकिल आफ्नो मातहतमा रहेको कारणले गर्दाखेरि उसले अनुगमन गर्न सक्छ र निर्देशन पनि दिन सक्छ।
न्यायिक क्षेत्रको समग्र शुद्धिकरणका निम्ति न्याय परिषदले न्यायाधीशमाथि निगरानी बढाउनु जति आवश्यक छ, महान्यायाधिवक्ताले समेत आफू मातहतका सरकारी वकिलहरूका आचरण, व्यवहार र कार्य सम्पादनमाथि सूक्ष्म निगरानी गर्नु त्यति नै जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
विश्वका धनी तथा मध्यम आय।